थर्मो इलेक्ट्रिसिटी भन्नाले के कुरा बुझिन्छ?
हिट र इलेक्ट्रिसिटी।
हिट र
इलेक्ट्रिसिटी।
हिट र इलेक्ट्रिसिटी भन्नुभयो होइन? हिट र इलेक्ट्रिसिटी भन्नाले चाहिँ के बुझ्छ त? हिट र इलेक्ट्रिसिटीलाई बुझ्यो होइन? ल ठिकै छ, म भन्छु तपाईँ एकदम ध्यान दिएर सुन्नुलाई है। र थर्मो इलेक्ट्रिसिटी भनेको चाहिँ के भन्दाखेरि थर्मो इलेक्ट्रिक इफेक्टले गर्दा आएको। केले गर्दा आएको अरे? थर्मो इलेक्ट्रिक इफेक्टले गर्दा। केले गर्दा अरे? थर्मो इलेक्ट्रिक इफेक्टले गर्दा आएको। अब थर्मो इलेक्ट्रिक इफेक्ट के हो सर भनेर भन्नु भने होइन, थर्मो इलेक्ट्रिक इफेक्ट भनेको चाहिँ होइन, थर्मो इलेक्ट्रिक इफेक्ट भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि के अरे कुनै पनि तपाईँले चाहिँ हिटको फर्म के अरे हिटको फर्म हिटको जक्सनको फर्ममा के अरे हिटको जक्सनको होइन हिट टु हिट अथवा हिटबाट चाहिँ यदि हामीले इलेक्ट्रिसिटी चाहिँ प्रड्युस गर्न मिल्छ के अरे इलेक्ट्रिसिटी प्रड्युस गर्न मिल्छ भने त्यसलाई हामीले के भन्छ अरे त्यसलाई हामीले के भन्छ अरे के भन्छ अरे थर्मो इलेक्ट्रिक इफेक्ट भन्छौँ। भनेपछि के लेख्दा ठिक होला? हामीहरूले के लेख्दा ठिक होला भन्नुहोस् त? ल ओके, ल थर्मो इलेक्ट्रिसिटी भनेको तपाईँहरूले के लेख्नु होला भन्दाखेरि सबभन्दा सजिलो तरिकाले म लेखिदिन्छु। थर्मो इलेक्ट्रिसिटी भनेको चाहिँ के लेख्ने भन्दाखेरि सिम्पल तरिकाले एकदम सिम्पल भाषामा लेख्ने हो होइन। जस्तो कि यसो लेख्नुहोस् न, डाइरेक्ट कन्भर्जन के अरे direct conversion of temperature difference of के अरे temperature difference to the electric voltage के अरे to the electric voltage is known as thermo electricity, is known what thermo electricity है त। सो थर्मो इलेक्ट्रिसिटी अथवा थर्मो भनौँ न थर्मो इलेक्ट्रिक इफेक्ट भनौँ न यसलाई, इलेक्ट्रिसिटी नभनौँ होइन, direct conversion of thermo electric effect है त, के अरे थर्मो इलेक्ट्रिक इफेक्ट भनेर भन्छौँ है त। के अरे direct conversion of temperature difference to the electric voltage is known as thermo electric effect भनेर भन्छौँ हामीले है। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि होइन, यदि हामीहरूले कुनै पनि टु कन्डक्टिङ वायर्स के अरे if two conducting wires के अरे if two conducting wires होइन, if two conducting wires of different materials के अरे of different materials are joined के अरे are joined to form a closed circuit, to form a closed circuit and two junction are placed at different temperature, then small EMF के अरे small EMF is developed भनेर भन्छ के। अब यसले के भनेको त भन्ने कुरा चाहिँ ठ्याक्कै सँगले बुझ्नु पर्यो है, ठ्याक्कै हामीले बुझौँ। यसले भनेको चाहिँ के कुरा भनेर ठ्याक्कै तपाईँहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ है। त्यसले के भन्छ भन्दाखेरि हामीहरूलाई होइन, यसले हामीलाई चाहिँ के भन्छ भन्दाखेरि धेरै कुरा केही पनि भन्दैन है। सबभन्दा मेन कुरा नि हो ल, तपाईँले एउटा कुरा बुझ्नुभयो, यसको एउटा डेरिभेसन छ, त्यो अब डेरिभेसन बुझ्यो भने त्योभन्दा अरू कुनै पनि कुराहरू खासै पढ्नु पर्दैन है, ठिक छ नि। ल ओके, यहाँ यसमा के भन्छ भन्दाखेरि यसले होइन, यसले चाहिँ के भन्छ भन्दाखेरि तपाईँसँग कुनै पनि एउटा वायर छ अरे, के छ अरे कन्डक्टिङ वायर छ अरे। सपोज गर्नुहोस् यो एउटा पोइन्ट भयो, यो मेरो के भन्दाखेरि यो कोल्ड जक्सन के अरे कोल्ड जक्सन, यो मेरो के छ भन्दाखेरि यहाँ मेरो एउटा हट जक्सन के अरे हट जक्सन होइन, कोल्ड जक्सन र हट जक्सन। अब यस्तो गरेर यस्तो गरेर होइन, यो एउटा उतो भइहाल्यो होइन, एउटा के भन्दाखेरि यो अब डेमोन्स्ट्रेसन हो खासमा होइन, यसरी छ। अब यहाँ तपाईँले के गर्नु भन्दाखेरि यहाँदेखि चट्टोसँग यहाँ जानुभयो, एउटा चाहिँ तपाईँले यहाँ ग्याल्भानोमिटर के अरे यहाँ चाहिँ के अरे एउटा ग्याल्भानोमिटर राख्नुभयो, यसरी के राख्नु तपाईँले ग्याल्भानोमिटर राख्नुभयो। अब यो ग्याल्भानोमिटर राख्नुभयो होइन, अब यो हट जक्सन छ, यो चाहिँ के अरे कोल्ड जक्सन छ होइन। सो अब यो दुईटा चाहिँ टेम्परेचर डिफरेन्स भइसकेपछि त्यहाँ के चाहिँ जेनेरेट हुने भयो अरे, यहाँ के आउँछ अरे, यहाँ के आउँछ अरे, अब यहाँ के आउँछ अरे एउटा यहाँ चाहिँ इलेक्ट्रिसिटी जेनेरेट हुन्छ। भनेपछि the electricity generated from the thermoelectric effect is called what thermo electricity. भनेपछि कुनै पनि दुईटा टेम्परेचर डिफरेन्स के अरे कुनै पनि दुईटा टेम्परेचर डिफरेन्स भयो भने होइन, त्योबाट चाहिँ हामीले के निकाल्न मिल्छ अरे, के निकाल्न मिल्छ अरे हामीले के निकाल्न मिल्छ अरे थर्मो इलेक्ट्रिसिटी हामीले चाहिँ निकाल्न मिल्छ, ठिक छ नि, ठिक छ ओके। ल अब हेरौँ ल, म ठ्याक्कै ठ्याक्कै कुराहरू तपाईँलाई भन्छु ल। अब यसले चाहिँ होइन, जस्तो हामीसँग अर्को हुन्छ एउटा के भन्छ थर्मो इलेक्ट्रिक सिरिज, के हुन्छ अरे थर्मो इलेक्ट्रिक सिरिज के अरे थर्मो इलेक्ट्रिक सिरिज है। त भन त थर्मो इलेक्ट्रिक सिरिज भने के होला, थर्मो इलेक्ट्रिक सिरिज भने के होला? ल थर्मो इलेक्ट्रिक सिरिज भनेको चाहिँ यसो तपाईँ सिरिज भनेको के भन्दाखेरि एक पछि अर्को के अरे एक पछि अर्को भनेर चाहिँ बुझ्दा हुन्छ के। सो यसलाई सिम्पल भाषामा बुझ्दा के चाहिँ बुझ्न सकिन्छ भन्दाखेरि होइन, यसरी बुझ्नु न, the arrangement के अरे the arrangement के अरे the arrangement of metals के अरे the arrangement of metals, the arrangement of metals, the arrangement of metals, the arrangement of metals होइन in series, in a in a series, के अरे in a series form, in a series form is called what? Is called thermoelectric series. के अरे के भन्छ यसलाई? थर्मोइलेक्ट्रिक सिरिज है त। The arrangement of metals in a series form is called thermoelectric series भनेर भन्छ। अब थर्मोइलेक्ट्रिक सिरिजको चाहिँ एडभान्टेज छ, के छ अरे? एडभान्टेज छ। के छ भन्दाखेरि it helps हैन, यसले के हेल्प गर्छ भन्दाखेरि it helps to know the direction of current flow, के अरे to know the direction of current flow in the couple, के अरे कपलको चाहिँ डिरेक्सन कतापट्टि छ भनेर चाहिँ तपाईँहरूलाई हेल्प गर्नमा यसले हेल्प गर्छ हैन, फाइन्ड गर्नमा। दोस्रो भनेको टु फाइन्ड थर्मो इएमएफ, के अरे to find what? Thermo EMF. Thermo EMF भनेको चाहिँ अब थर्मो इलेक्ट्रिकको गएको थर्मो इएमएफ हैन, in the thermocouple, in the what? In the thermocouple है त। सो यो यसको चाहिँ केही एडभान्टेजहरू छ थर्मोइलेक्ट्रिक सिरिज। अझै कुराहरू पनि आउँदै जान्छ, टेन्सन नगर्नुहोस् न हैन। अब यहाँ एउटा फेनोमेना हुन्छ क्या हैन, के हुन्छ अरे? फेनोमेनन हुन्छ है। अन्त त्यही फेनोमेनामा सबै कुरा छ क्या यहाँनिर है। के छ भन्दाखेरि सीब्याक इफेक्ट छ एउटा, के छ अरे? सीब्याक इफेक्ट, के अरे? सीब्याक इफेक्ट। यो सीब्याक इफेक्ट कहिले पढ्नु भएको छ तपाईँहरूले? थाहा छ तपाईँहरूलाई? सीब्याक इफेक्ट भनेको के हो? What do you understand by Seebeck effect? Seebeck effect भनेको के हो? सीब्याक भनेको के भन्नु न? सीब्याक
टेम्परेचर डिफरेन्स हुनु मेटेरियलमा।
ल
Conversion of heat to electricity.
Temperature difference हुनु मेटेरियलहरूमा
के चाहिँ टेम्परेचर
डिफरेन्स।
ठिकै छ ल हेरौँ है। अब यसलाई चाहिँ कसरी लेख्ने त भन्दाखेरि हामी चाहिँ मेनली इक्जाममा लेख्ने कुरा गर्छौँ ल खासमा अब चाहिँ हैन। त्यो के लेख्ने भन्दाखेरि यसमा चाहिँ it is a phenomenon, के अरे it is a phenomenon, यो के हो एउटा फेनोमेनन हो हैन, it is a phenomenon है, it is a phenomenon भनेर लेख्नुहोस्। अनि के लेख्ने भन्दा it is a phenomenon in which temperature difference, in which temperature difference, in which temperature difference, in which temperature difference between two dissimilar, के अरे two dissimilar electrical conductor, two dissimilar electrical conductors called thermocouples, produces a voltage difference, के अरे a voltage difference between two ends, between two ends of conductors भन्छ है। सो यो भन्नु मतलब के भन्दाखेरि एउटा फेनोमेना हो अरे जसमा चाहिँ टेम्परेचर डिफरेन्सले गर्दाखेरि चाहिँ दुईटा डिसिमिलर इलेक्ट्रिकल कन्डक्टर्सको बिचमा थर्मोकपल हुन्छ र त्यसले गर्दाखेरि चाहिँ भोल्टेज डिफरेन्स प्रड्युस हुन्छ र के हुन्छ भन्दाखेरि दुईटा इन्ड्स अफ कन्डक्टरमा चाहिँ प्रड्युस हुने हो खासमा यो है त। इन्डिङमा किन प्रड्युस हुन्छ भन्दाखेरि यो प्रोसेसले हुन्छ। तपाईँहरूलाई यहाँबाट चाहिँ कहिलेकाहीँ काउजेस अफ सीब्याक इफेक्ट भनेर सोध्छ, के अरे काउजेस अफ सीब्याक इफेक्ट भनेर सोध्छ, यो तपाईँहरूले हेर्नु होला है त। सीब्याक इफेक्ट काउज के के छ त भनेर तपाईँहरूले बुकमा हेर्नु होला। This is HA home assignment है, यसको काउज हेर्नु होला। अब यसको काउज मेनली भनेको चाहिँ खासमा भनेको इलेक्ट्रोन डेन्सिटीहरू फरक फरक हुन्छ, जसले गर्दाखेरि चाहिँ कुनै पनि मेटलको चाहिँ अब इलेक्ट्रोन डेन्सिटी जब फरक भइसक्छ त्यसले क्यारी गर्ने हिटको भ्यालु पनि फरक फरक हुन्छ है खासमा है। फरक फरक भइसक्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अब त्यसमा चाहिँ एउटा चाहिँ पोटेन्सियल डिफरेन्स प्रड्युस हुन्छ। अब धेरै पनि चाहिँ प्रड्युस हुने होइन खासमा, यसमा चाहिँ एकदम कम प्रड्युस हुन्छ, त्यही कम कम कमबाट चाहिँ के हुन्छ अरे पछि धेरै ठुलो यसमा चाहिँ बन्ने। ठिक छ, ठिक छ कि नै? ठिक छ नि होइन? ल अब जस्तो कि अब तपाईँहरूले अब जस्तो कि अब खासमा भेरिएसन हेर्नुपर्छ, अब जस्तो टेम्परेचर र थर्मो इएमएफको चाहिँ कस्तो छ त, भेरिएसन कस्तो हुन्छ त भनेर तपाईँहरूलाई हेर्न मन लाग्यो भने चाहिँ हामीहरूले चाहिँ एउटा रिलेसन छ क्या हामीसँग, के छ अरे हामीसँग एउटा रिलेसन छ। अब त्यो रिलेसन भनेको चाहिँ के हो भन्दाखेरि होइन, अब त्यो रिलेसन भनेको चाहिँ यसरी छ है, हामीले रिलेसन हेर्नु पर्यो भने यसरी छ है रिलेसन। यो रिलेसन त्यस्तो लामो छैन, ध्यान दिएर हेर्नु, रिलेसन त्यस्तो लामो छैन, एकछिनमा सकिन्छ भन्नु कति छिटो सक्यो भनेर भन्नुहुन्छ होला फेरि है। इक्जाममा आउने मेन कुरा छ त्यो कुरा तपाईँलाई मात्रसँगले चट्टसँगले मात्रै हेर्ने हो, त्योभन्दा खाल्टो केही पनि तपाईँहरूले हेर्नु पर्दैन, ठिक छ नि? ल ओके। अब जस्तो यो सबभन्दा मेन यही मेन भनौँ न, पहिला हामीहरूको बेलामा चाहिँ सबभन्दा मेजरली यही सोध्थ्यो क्या, भेरिएसन सोध्थ्यो, यसको डेरिभेटिभ सोध्थ्यो। यहाँबाट चाहिँ डेरिभेटिभ फिक्स आउने नै हुन्छ कि लगभग होइन, आउँथ्यो पहिला। अब के हो भन्दाखेरि दुइटा बिचमा चाहिँ अब कस्तो ग्राफ देखाउँछ, कसरी चाहिँ भ्यालु निकाल्ने, फर्मुला के हो होइन, टेम्परेचरको फर्मुला के हुन्छ भन्ने कुरा चाहिँ सिम्पलसँगले हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ है। सो अब हामीले अब बुझौँ एउटा फिगर बनाऊँ होइन, यहाँबाट के बुझौँ भन्दाखेरि भेरिएसन के अरे भेरिएसन अफ थर्मो इएमएफ के अरे thermo EMF E with temperature theta, with के अरे विथ टेम्परेचर थिटा, के अरे विथ टेम्परेचर के अरे विथ टेम्परेचर के अरे थिटा है। जस्ट मिनट ल, मलाई एउटा कल आइरहेको छ।
हेलो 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 ल हेरौँ है। अब जस्तो हामीहरूले चाहिँ दुईवटा भेरिएसन हेरौँ न, भेरिएसन के हेरौँ भन्दाखेरि एउटा चाहिँ तपाईँलाई हट जक्सन र एउटा भनेको के हाम्रो कोल्ड जक्सन, के अरे एउटा भनेको हाम्रो हट जक्सन, एउटा भनेको हाम्रो के अरे कोल्ड जक्सन होइन। अब हट जक्सन भनेको चाहिँ अब के भन्दाखेरि अब मेबी हट जक्सनमा चाहिँ कुनै पनि एउटा हट ओइल राखिदिनुहोस्, के अरे हट ओइल राखिदिनुहोस् होइन, हट ओइल राखिदिनुहोस् होला। ल यसलाई हरियोलाई मैले यसलाई ओइललाई चाहिँ मैले रिप्रेजेन्ट गरेँ, ल गरेर मैले ओइलले चाहिँ यसलाई गरेँ रिप्रेजेन्ट। यहाँ के छ अरे हाम्रो हट ओइल छ। अब यतापट्टि चाहिँ के छ भन्दाखेरि अब हाम्रो चाहिँ एउटा सिम्पल भनेको एउटा ड्राई आइस छ, के छ अरे यहाँ, के छ अरे यहाँ ड्राई आइस, के छ अरे यहाँ ड्राई आइस, यहाँ के छ अरे यहाँ ड्राई आइस है। ल यहाँ के छ अरे यहाँ ड्राई आइस, के छ अरे यहाँ ड्राई आइस है। सो यो मेरो कोल्ड जक्सन, यहाँ के छ अरे यहाँ ड्राई आइस छ।
आइस।
अब के गर्ने भन्दाखेरि एउटा सिम्पल आइरन वायर लाउने, के लाउने अरे आइरन वायर लाउने। अब आइरन वायर कसरी लाउने भन्दाखेरि रातो रातो कलरले होइन, जस्तो यो पोइन्टमा छ मेरो पोइन्ट एउटा भनेको मेरो यो पोइन्टमा छ होइन। अब के हुन्छ भन्दाखेरि जहिले पनि यस्तो एउटा गयो अरे होइन, ठिक छ, यस्तो गरेर भयो। अब के हुन्छ भन्दाखेरि यता हटदेखि कोल्डमा जाने हो भने त हिट त खासमा हिटको उतापट्टि जान्छ सबै। अब जाँदाखेरि चाहिँ के हुन्छ भोल्टेज चाहिँ कतापट्टि जान्छ भन्दा यसरी यसोसँगले यतापट्टि चाहिँ यहाँ एउटा ग्याल्भानोमिटर राखेको हुन्छ होइन, यहाँ चाहिँ के हुन्छ एउटा ग्याल्भानोमिटर राखेको हुन्छ होइन। सो यो ग्याल्भानोमिटरले चाहिँ हामीलाई देखाउँछ कति चाहिँ भोल्टेज चाहिँ प्रड्युस भइरहेको छ भनेर चाहिँ हामीलाई यसरी देखाउँछ है। यो के हुन्छ भन्दाखेरि यो के हुन्छ भन्दाखेरि यो चाहिँ कपर वायर हो, के अरे यो कपर वायर, के हुन्छ यो कपर वायर हुन्छ, के हुन्छ यो कपर वायर हुन्छ। ल है त, सो मेरो कोल्ड जक्सन यो मेरो हट जक्सन दुईटा बिचमा चाहिँ प्रड्युस भएको यसरी चाहिँ प्रड्युस हुन्छ भनेर भन्छ। अब ल यति कुरा त हामीलाई ल बुझियो भनेको यसो डायग्राम। तर हामीलाई क्वेसन के छ भन्दाखेरि यसमा केमा आउँछ अरे भन्दाखेरि यसको चाहिँ भनौँ न अब ग्राफ भनौँ, ग्राफ होइन, यसो ग्राफ हेरौँ। यसो ग्राफ कसरी बनाउनु भन्दाखेरि यसो ग्राफ यसरी बनाउने चट्टसँगले यसो ग्राफ है, ल यसो ग्राफ हेरौँ है त। यसो ग्राफ एकदम सिम्पल छ ल। हामीसँग हामीले के के हेर्नु भन्दाखेरि एउटा भनेको थर्मो इएमएफ हेर्ने हो, के गर्ने अरे थर्मो इएमएफ हेर्ने हो। अर्को भनेको चाहिँ के गर्ने अरे टेम्परेचर थिटा, के अरे टेम्परेचर थिटा हेर्ने है। सो अब यहाँ के हुन्छ भन्दाखेरि एउटा भनेको थिटा सी होइन, यो भनेको मेरो थिटा सी भनेको के भन्दाखेरि यो कोल्ड टेम्परेचर, अर्को भनेको यतापट्टि हुन्छ मेरो हट टेम्परेचर होइन। अब कोल्ड अनि यता भनेको अब ओइलको हुन्छ। अनि मेरो पोइन्ट चाहिँ कस्तो हुन्छ भन्दाखेरि यस्तो जान्छ, यस्तो गएर ग्राफ यस्तो भन्छ कि मेरो ग्राफ होइन। सो यो भनेको मतलब के भन्दाखेरि मेरो ग्राफ चाहिँ यसरी चाहिँ सँगले यो भनेको मेरो म्याक्सिमम पोइन्ट हो कि, के भन्छ अरे म्याक्सिमम पोइन्ट चाहिँ रहन्छ है। ल हेरौँ है त, हामीसँग के छ भन्दाखेरि यो थर्मो इएमएफ यहाँ चाहिँ के भन्छ भने जेनेरेट भएको हुन्छ, यो चाहिँ हाम्रो म्याक्सिमम हो कि होइन, यो म्याक्सिमम हो। अब यो भनेको चाहिँ यहाँ भनेको थिटा एन भन्छौँ कि यसलाई हामी भनेको भनौँ न अब न्युट्रल पोइन्ट भनौँ अथवा म्याक्सिमम पोइन्ट भनौँ भन्छौँ कि थिटा बिचमा चाहिँ के हुन्छ भने एउटा त्यसको एभरेज हुन्छ भनेर भन्छ मैले कि हामीले एभरेजको लागि चाहिँ हामीले प्रुभ गरेका हुन्छौँ है। त्यो के भन्दाखेरि हाम्रो यो चाहिँ टेम्परेचर अफ हट जक्सन हो, यो चाहिँ टेम्परेचर अफ कोल्ड जक्सन हो, ग्राफ यसरी गएको हुन्छ। अब यो ओभरअल यदि ग्राफ हेर्ने भने हाम्रो एउटा रिलेसन आउँछ। रिलेसन के छ भन्दाखेरि equals to alpha theta plus 1/2 beta theta square, के हुन्छ अरे alpha theta plus 1/2 beta theta square. यसलाई चाहिँ हामीले भनौँ न अब यस्तो भन्दाखेरि न्युट्रल टेम्परेचर भन्छौँ, के भन्छौँ अरे न्युट्रल टेम्परेचर, जसमा चाहिँ अब म्याक्सिमम हुन्छ कि म्याक्सिमममा चाहिँ अब त्यो न्युट्रल हुन्छ नि त, यता पनि बराबर यता पनि बराबर भएको पोइन्ट हो भनेर बुझ्दा हुन्छ कि न त थिटा सी बढी न त थिटा I बढी है। सो दुइटैको चाहिँ न्युट्रल टेम्परेचरलाई चाहिँ हामीले के भन्छौँ अरे भन्दाखेरि अब त्यसलाई चाहिँ म्याक्सिमम चाहिँ त्यहाँबाट चाहिँ जेनेरेट हुन्छ भनेर भन्छौँ। अब के छ भन्दाखेरि इक्वल्स टु के अरे alpha theta plus 1/2 beta theta square, यो हाम्रो चाहिँ यो रिलेसन छ, यो रिलेसन तपाईँहरूले याद गर्नुपर्ने हुन्छ है। अब then अब हामीहरूले के छ भन्दाखेरि यदि हाम्रो यो यदि रिलेसन हो, के अरे यो यदि रिलेसन हो, अनि अझै यदि फर के को लागि भन्दाखेरि फर न्युट्रल टेम्परेचरको लागि हो, के अरे फर न्युट्रल टेम्परेचरको लागि हो भने अब कसरी निकाल्न सकिन्छ भन्दाखेरि ई इक्वल्स टु के लेख्ने भन्दाखेरि अब alpha theta n plus 1/2 beta theta एनको whole square, यो हाम्रो यसको हाम्रो यो मेन फर्मुला हुन्छ है। अब के गर्ने भन्दाखेरि अब यसको यदि हामीले त्यति भ्यालु निकाल्न सक्दैनौँ भने डेरिभेटिभ गर्नुपर्छ है। सो डिई बाई के गर्ने भन्दाखेरि डी थिटा, अब तर डी थिटा एन पनि गर्दा हुन्छ है, डी थिटा एनको टर्ममा चाहिँ डेरिभेटिभ गरिदिने। सो यो भनेको जिरो हुन्छ डेरिभेटिभ गर्दाखेरि। So derivative of alpha theta n plus 1/2 beta theta एनको whole square divide by d theta n equals to 0 है। सो यति भयो। अर अल्फा थिटा एन भनेको भन्दाखेरि alpha plus 1/2 into 2 beta theta n equals to 0 हुन्छ है। अब 2 2 2 2 क्यान्सल गरिदिनुहोस्, के अरे 2 2 2 क्यान्सल गरिदिनुहोस्। और यदि सल्भ गर्ने भने बिटा थिटा एन इक्वल्स के आउँछ भन्दा बिटा थिटा एन इक्वल्स के आउँछ माइनस अल्फा आउँछ। देयरफोर थिटा एन इक्वल्स के आउँछ भन्दाखेरि माइनस अल्फा बाई बिटा आउँछ, के आउँछ अरे माइनस अल्फा बाई बिटा आउँछ हाम्रो फर्मुला है। ठिक छ। अब तपाईँहरूले यदि इन्भर्जन यदि गर्नुभयो, यदि आईको टर्ममा निकाल्नु हो भने सबैको फर्मुलाहरू आउँछ, के अरे सबैको फर्मुलाहरू निस्किन्छ। कसरी चाहिँ निस्किन्छ भन्दाखेरि हेर्नु ल, अब हेर्नु जस्तो कि एउटा एट टेम्परेचर अफ इन्भर्जन भन्ने पोइन्ट छ, के अरे एट टेम्परेचर अफ इन्भर्जन होइन, मतलब कि म्याक्सिमम पोइन्ट भन्नु अथवा हटेस्ट अब हट त कति हुन्छ भन्ने थाहा नि त है। सो अब यदि त्यो हेर्ने भने के हुन्छ भन्दाखेरि alpha theta I plus 1/2 beta theta आईको whole square equal 0 हुने हो खासमा है, त्यति नै हुन्छ। अब यसलाई यदि मैले सल्भ गर्ने हो भने, यसलाई मैले यदि अब सल्भ गर्छु भने के हुन्छ भन्दाखेरि थिटा I के आउँछ कमन आउँछ, के आउँछ अरे थिटा I common आउँछ। थिटा I common आएपछि के हुन्छ alpha plus beta Theta I divide by 2 आउँछ इक्वल्स टु 0 होइन। और यसलाई यदि हामीले अझै सल्भ गर्ने हो भने थिटा I value कति आउँछ भन्दा थिटा I equals to होइन कति आउँछ भन्दाखेरि 2 अल्फा होइन, 2 alpha minus 2 alpha by beta, therefore theta I equals to के आउँछ भन्दाखेरि minus 2 alpha by beta हाम्रो मेन फर्मुला आइहाल्यो, ठिक छ। यो फर्मुला भनेको हामीलाई एकदम इम्पोर्टेन्ट छ, ध्यान दिएर हेर्नुहोस् है, यो फर्मुला एकदम इम्पोर्टेन्ट छ है, यो दुईटा फर्मुला हामीलाई एकदम चाहिन्छ। सबभन्दा लास्टमा के अरे, सबभन्दा लास्टमा चाहिँ हामीलाई के चाहिन्छ भन्दाखेरि ओभरअल थिटा एनको भ्यालु भनेको theta n equals to theta I plus theta C by 2, यो चाहिँ एभरेज भ्यालु हो भनेर तपाईँहरूले याद गर्नुपर्ने हुन्छ है त। यो के अरे एभरेज भ्यालु है, ठिक छ, ठिक छ नि। ल यो पनि हेर्नुहोस् त, यसमा कति के कन्फ्युजन छ।